दर्शकबिन, गणेश दंगालले चाहिँ कोरिया पठाउँछु भनेर विराटनगर चाहिँ झारेको एउटा काण्डपछि र इलाममा चाहिँ खाटमुनि भेटिसकेपछि
खाटमुनि लोग्ने? यहाँ आउनुहोस्। यहाँ काठमुनि। ल ठिक छ। तपाईँ गनेश दगाल होइन?
ए खाटमुनि लुकेको
ल ठिक छ। यहाँ खाटमुनि रहेछ।
कहाँ जानुभएको रे तपाईँको श्रीमान?
कहाँ जानुभएको रे? बाहिरको?
उहाँले कसैलाई पनि ठग्नु भएको छैन हेर्नु।
ए
उहाँ एउटा काङ्ग्रेसको कार्यकर्ता हो मान्छे उहाँ हुनुहुन्छ।
अनि अरू?
77 जिल्लाकोलाई ठगेको यहाँ फेरि पनि अर्को खुलासा आएको छ र प्रत्येक मान्छेसँग हामी कुराकानी गर्छौँ। दर्शकबिन, 77 जिल्लाले कसरी ठग्यो भन्दाखेरि तपाईँ अचम्ममा पर्नुहुन्छ र यो भिडियो हेरिसकेपछि तपाईँले पनि नयाँ आइडिया र नयाँ कुराहरू सिक्नुहुन्छ। मलाई त छक्कै परेँ म। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी प्रत्येक मान्छेसँग कुराकानी गर्छौँ प्रत्यक्ष रूपमा। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। गणेश दंगाललाई चाहिँ खाटमुनि पक्रिसकेपछिको रहस्य फेरि खोलिसकेपछि 77 जिल्लाको धेरै बुद्धिजीवी नेताहरूलाई सम्म ठगेको कुरा आएको छ। सत्य कुरा के हो यहाँ हेर्नुहोस् है त। एक नम्बरमा होइन,
दुई नम्बरबाट।
म त एक नम्बर गणेशको जस्तो, हेलो, गणेशको जस्तो चाहिँ यहाँ नाक छ तर इतिहास रचेको छ। भाइरल हुनुको लागि पनि एउटा नाक लिएर नै जन्मिनु पर्ने रहेछ। हेलो,
हेलो,
ए सर, यहाँ अहिले प्रत्यक्ष रूपमा तपाईँ हुनुहुन्छ कि?
हजुर।
हाम्रो गणेश दंगालले चाहिँ के गरेर फसायो तपाईँहरूलाई?
हामीलाई चाहिँ तपाईँको लाइसेन्स बनाइदिन्छु भनेर यो धेरै अगाडि हो। उहाँ धेरै हामी बाटोमा आएर चाहिँ उ गर्ने, मैले त खासै राम्रो चिनाइँदैन, साथीले चिनाएर छ होइन। मैले चाहिँ उहाँको चाहिँ के भन्छ यो नाकको माथिपट्टिको त्यो खरले गर्दा चिनेको, नाम चाहिँ गणेश भन्ने थाहा थियो।
नाक पनि गणेशको जस्तै छ नि त, सेम।
अनि तपाईँको मैले उहाँलाई 4-5 चोटि भेटेको हो। उहाँको 4-5 चोटि भेटेर उहाँले चाहिँ त्यो लास्टमा लाइसेन्स निकाल्ने चाहिँ खोइ राजस्व बुझाउने बेलातिर म गाउँतिर गएको थिएँ। त्यतिखेर उहाँ फरार हुनुभएछ। फेसबुकमा नि ब्लक गर्नुभयो। त्यस पछाडि तपाईँको यो के भन्छ नम्बरमा ब्लक, सबै ब्लक गरेर तपाईँको 1.5 लाख जति पैसा लिएर गएको छ सर हाम्रोबाट।
कुन जिल्लाबाट तपाईँ बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट छ।
ए, कतिजनाको ठगी गरेछ भन्नु त तपाईँले प्रष्ट रूपमा, टोटल रूपमा?
उहाँले 22-23 जनाकोबाट चाहिँ तपाईँको लाइसेन्स बनाइदिन्छु भनेर उहाँले चाहिँ त्यसरी 1.5 लाख जति पैसा लगाएको
तपाईँलाई थाहा छ हिजो इलाममा चाहिँ उहाँ खाटमुनि लुकेको अवस्थामा पक्राउ परेको छ उहाँ।
छ। हेरेर तपाईँले कल गरेको थियो अघि, त्यही भएर।
त्यही भएर त इलामको खाटमुनि चाहिँ लुकेको रहेछ। अनि कोरिया जान्छु, कोरिया पठाउँछु भने 25-25 हजारमा चाहिँ एकैतालमा विराटनगर झार्दैछ भनेर एउटा भिडियो भाइरल पनि भएको थियो। त्यो त हामीले लगाएको त होइन र पनि अरूले लगाएको थियो होइन।
हजुर।
अनि त्यसपछिको उहाँको रहस्य झनै खतरनाक रहेछ। अनि तपाईँहरूको कहिलेको घटना हो यो?
तपाईँको 74को हो सर।
भनेपछि यो गणेश दगाल त अनि हाम्रो विचारमा त यो त ठुलो एउटा
73, 74मा सर। हामीले उहाँलाई चाहिँ काठमाडौँमा कति खोजी गऱ्यौँ होइन, धेरै ठाउँ खोजी गऱ्यौँ। उहाँले रुम पनि साह्रै साह्रै उहाँको जेठी सासूको चाहिँ रुम यो इन्डियन एम्बेसीको पछाडिपट्टि त्यहाँ पनि गएको थिएँ म, त्यहाँ भेटेको थिएँ एकचोटि, त्यहाँ पनि गएँ, त्यहाँ पनि रहन्छ। त्यसै तपाईँ नक्कुतिर नक्कु साइडतिर बसेर भएर त्यहाँ पनि चाहिँ महिनौ महिना तपाईँको पिछा गऱ्यौँ हामीले होइन। अनि उहाँलाई फेला नपरे,
भनेपछि यो पुरानै ठग हो कि के हो सर? धेरै अगाडिको रहेछ।
अनि फेला नपरेपछि हामीले चाहिँ चुप लाएर बसिरहेको छ। अब खोज्दा चाहिँ छोडिदियौँ। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ ठुल्ठुलो नेताहरूसँग चिन्छ, नेपाली काङ्ग्रेसको सदस्य पनि। अनि त्यस पछाडि सिधै त्यतिखेर शेरबहादुर के अरे सुशील कोइराला प्रधानमन्त्री थियो होइन। सिधै यातायात प्रधानमन्त्रीको कार्यालय गरौँ, एक दुईजनाको ट्राई गरौँ भनेर भन्दाखेरि उहाँले के हुँदैन सर, सबै ल्याउनु भनेर उहाँ मेरै रुममा आएर पनि खाना बनाएर दिएको हो कि उहाँले, त्यतिसम्म गरेको।
ए ल ठिकै छ, तपाईँसँग यति नै कुरा राखेँ होइन।
हजुर,
अब गगन थापालाई नै फोन गर्यो अरे उहाँलाई।
गगन थापालाई होइन, उहाँले सिधै प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ उता 91 कुनामा फोन गरेर त्यसरी डाइरेक्ट निकाल्ने भनेर चाहिँ भनेको थियो कि पहिला।
ए ठिकै छ, म सबैको रेकर्ड राख्छु होइन, यो भिडियो पोस्ट गर्छु, म सबै पीडितको नम्बर राखिदिन्छु है।
हजुर, हुन्छ सर।
ल
मेरो पनि पैसा छ है, नागरिकता पनि छ मेरो छोरा।
ल ल, यहाँ भिडियो बनाउँदा ठिक्क तपाईँ आउनुभयो। गणेश दगाल हो?
हजुर, कुन ठाउँमा हो?
ए राम राम, नेपाली खाएको थियो क्या? म त यहाँ त तपाईँको फोन आएर उठाएको मैले।
कुन ठाउँमा भन्नु त? बङ्गालको नागरिकता छ अनि मेरो पैसा पनि लगेको छ त्यसले।
कति लगेछ?
पैसा चाहिँ 3000 हो, नागरिकता चाहिँ उज्जवलको छ।
नागरिकता चाहिँ किन लगेको?
23,000 होइन, 23,000 पैसा।
ए किन अनि 23,000 पैसा किन दिनुभएको तपाईँले चाहिँ?
त्यो र नाता लाएर हामी पनि दङ्गालै भएर त्यो नाता लाउँदै आएर यस्तो गर्छु उस्तो गर्छु भनेर अनि पैसा ठगेर लिएर गएको।
ए दिदी यता सुन्नु न, यहाँ फोन आएर बिहानभरि म सुत्नु पाएको छुइनँ, रातभरि सुत्नु पाएको छुइनँ कि कसैलाई चाहिँ के भनेछ भने नागरिकता बनाउँछु भनेछ, कसैलाई लाइसेन्स बनाइदिन्छु भनेछ, कसैलाई पासपोर्ट बनाइदिन्छु भनेछ, कसैलाई चाहिँ बुढाबुढी मिलाइदिन्छु भनेछ होइन,
हजुर हो, मेरो छोराको लाइसेन्स बनाइदिन्छु भनेर गयो।
कोरिया
हजुर,
अनि कसैलाई कोरिया पठाइदिन्छु भनेछ, कसैलाई जापान पठाइदिन्छु भनेछ। यहाँ त नि नेपाल देश पो खाएछ त हौ गणेश दङ्गालले त हौ।
तपाईँहरू कुन ठाउँमा अहिले? न त म आउँछु।
आउनुहुन्छ?
कहाँ भन्नु त?
हामी अहिले चाहिँ इटौरीमा हो।
ए त्यहाँसम्म त आउँदिनँ म, काठमाडौँमा हो, सन्चो छैन।
ए भनेपछि गणेश दङ्गालले देश खाएछ।
23,000 तिनजना बराबर 23,000। अनि मेरो छोराको त्यो उज्जवल दङ्गाल नागरिकता छ बरु, उज्जवल दङ्गालको नागरिकता लिएर आउनु न बरु।
आमामामामामामा, तपाईँको छोराको नागरिकता नि लिएर गएको?
नागरिकता उज्जवल दङ्गालको त्यो लाइसेन्स बनाइन्छ भनेर त्यसले पैसा 3-4 जना ठगेर गएको छ यहाँ।
पक्नै तपाईँको नाम 9808646629 छ होइन? यसमा कसैले हेल्प गर्न सक्छ होला तपाईँलाई?
हो
तपाईँलाई हेल्प गर्न सक्छ होला। यो एकदम गम्भीरको विषय। तपाईँको नागरिकता यता सुन्नु है, कति यता सुन्नु है, तपाईँको नागरिकतामा अन्य फेरि ठगी भएको ठगी हुनुसक्छ है दिदी, म त सिधै भन्छु होइन।
कति समय
हजुर हजुर,
तपाईँको नागरिकतामा करोडौँको चलखेल भइरहेको होला मेरो विचारमा।
उज्जवल दङ्गाल हो त्यसको नाम होइन, यहाँ मेरो छोराको नाम उज्जवल दङ्गाल हो।
यता
तपाईँहरूले बरु सक्नुहुन्छ भने त्यो पैसा भनेको जे होला नि होला, त्यो नागरिकता लिएर आइदिनु।
ल ल, जेस त्यो नागरिकता तुरुन्तै खारेज गर्नु है। अर्को हरायो भने निकाल्नु होला, नत्र त्यो दङ्गालले करोडौँ करोडौँ झ्याप पाइसकेको छ त्यो नागरिकताबाट। मेरो हिसाबमा त्यो नागरिकता त्यतिकै लगेको होइन। यो 2074को अघि नै अहिले भर्खर फोन गरेको थिएँ, अब 2059-60को नै आउँछ होला। यहाँ फोन आएको आएको छ, मैले रेकर्ड गरिरहेको छु पुरा।
त्यतिखेर फेरि फर्म सम नखोले मात्र दिया हो क्या, नभए लकडाउनमा दिया हो, नभए हामी त्यस्तो पनि गरिदिन्थ्यो क्या। अनि पैसा खाएर
ल ठिक छ ठिक छ, हजुरको कुरा राखेँ होइन, त्यो नागरिकता पक्कै नै फर्काउने छ यदि होइन।
हामी फेरि कल
फेरि कल गर्छौँ है। दर्शकबिन, उहाँ हजारौँ कल आएको आएको छ होइन, उहाँको समस्या राखेको राखेको छ भनेपछि देश लुटेको रहेछ भन्ने यतिमा बुझिन्छ।
देश मात्रै होइन, छोरा छोरीहरू पनि लुटेको रहेछ,
अब छोरा अब नागरिकता कठे तरिका अर्काको नागरिकता, त्यो नागरिकतामा मान्छेको छोरीको छोराछोरीको भविष्य बर्बाद पारेको छ, नागरिकताले लिएको छ।
मान्छेको छोरी।
अनि त्यसमा अनि अब फेरि अर्को हाम्रो आयुषासँग चाहिँ फोन गर्छौँ। यहाँ धेरैको लुटेको रहेछ, यो के के हो के के हाम्रो दङ्गाल सरले यहाँनिर बर्बाद पारेको छ। यो पर्दाफास हुनु जरुरी छ र यो सक्दो सेयर गरिदिनु होला देशभरि जस यो भिडियो। यदि तपाईँले सेयर गर्नु भएन फेरि पनि तपाईँ ठगिनुहुन्छ। सबैले सुन्नु जरुरी छ यो कुराहरू त, किनकि अब यहाँ अर्को लाउँछु म, यो विष्णु तिवारी हो, राजेश लोहनी पनि हो।
हो त्यही हो, पुरै त्यो गाउँै ठग्ने कोरिया पठाइने,
ए पुरै दर्शकबिन गाउँै ठगेर एउटा पुरा गाउँ ठगेर चाहिँ कोरिया पठाउँछु भनेर, पुरै गाउँलाई कोरिया पठाउँछु भनेर यहाँ कति लुटेको छ भनेर यहाँ प्रत्यक्ष रूपमा सुन्नुहोस्।
पुरै गाउँलाई कोरिया पठाइदिने।
सर नमस्ते, राजेश हो तपाईँको नाम?
हजुर हजुर हजुर
प्रत्यक्ष रूपमा हाम्रो तिनजुरी अनलाइन टिभीमा हुनुहुन्छ तपाईँ होइन? अनि हाम्रो गणेश दङ्गालको बारेमा यहाँ बताउनुहोस् तपाईँ। एकछिन गाडी रोक्नुहोस् न सर।
भन्नुहोस् त।
यो गणेश दङ्गालको बारेमा भन्नुहोस्, यहाँ तपाईँलाई पुरै गाउँलाई कोरिया पठाउँछु भनेर लुटेको रहेछ, यसको नि पर्दाफास हुनु पर्यो। पुरै देशले यहाँ लुटिरहेछ, यो सबैले सुन्नु जरुरी छ होइन?
हजुर हजुर सर।
यो मान्छेले पुरै देश लुट्ने जस्तो देखियो, लुटी पनि सकेको देखियो। अब भन्नुहोस् कसरी गणेश दङ्गालले तपाईँहरूलाई चाहिँ पैसा लिएछ?
सर म यसरी म उता दुबई जानको लागि म काठमाडौँमा थिएँ होइन सर।
हजुर हजुर
अनि त्यतिखेर म यहाँ गाईघाटमा थिइनँ, म काठमाडौँमा थिएँ। अनि यहाँ मम्मीहरू घरमा हुनुहुन्थ्यो। अनि अब एकजना मनोज भुजेल भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, त्यो मम्मी बुवाहरूको चिनाको एकजना मान्छे हुनुहुन्थ्यो। त्यो पनि अब भावना अब आफन्त त होइन होइन, त्यही पनि जे होस् एउटा नाता उसले जोडेर एउटा भवना शान्तिबाट नाटक गरेको रहेछ उसले।
हजुर हजुर हजुर।
अनि त्यो गणेश दगाल भन्ने मान्छेलाई चिनाएको रहेछ नि, उसले चाहिँ लगाइ फोक्लाई गरेर म उता कोरिया पठाइदिन्छु भनेर अनि त्यहाँबाट धेरै पनि पैसा लाग्दैन, 72,000 1 लाखसम्ममा म पठाइदिन्छु भनेर सरकारी भिजा हो यताउता के के जाति यो नाना जाति कुराहरू गरेर
ए अँ
अनि त्यहाँबाट अनि हामीहरूलाई लडाइ फुक्लाई गरेर अनि त्यहाँबाट जम्मा हामी दाजुभाइहरू गएर जम्मा जम्मा 1 लाख रुपियाँ पैसा लगाएको थियो उसले होइन।
हजुर हजुर
हामीहरू जम्मा 4जना छौँ, हामीहरू चाहिँ यहाँनिर 2जना काठमाडौँको मेरो साथी छन् होइन, अनि हामी 2जना छौँ।
हजुर।
जम्मा हाम्रो अब उतातिर 1 लाख अनि तपाईँको 25,000 भने जम्मा 1,25,000 उसले पैसा खाएको छ।
अँ तपाईँलाई पुरै गाउँलाई कोरिया पठाउँछु भनेको हो?
अनि अब त्यो कारणले सर अब के गरी हुन्छ कसरी हुन्छ, त्यो मान्छेलाई लट्ठपट्टि गर्न नहुने भयो।
सर?
किनभने अब हेर्नु सर, मैले पनि अब सहयोग गरेर चाहिँ अब ऋण काटेर मैले पनि अब बाहिर जान्छु, एक दुई पैसा कमाउँछु, नानी बच्चा भएको मान्छे म पनि सर होइन, मलाई पनि गाह्रो छ।
पुरा एकदम म तपाईँको कुरा सुनिसकेँ हजुर, तपाईँको कुरा सुनिसकेँ।
अब त्यो
तपाईँहरूलाई पुरै गाउँलाई चाहिँ कोरिया पठाउँछु भनेको हो?
हजुर हजुर, हामीलाई कोरिया पठाउँछौँ, यो सरकारी भिजा आएको छ, यसमा धेरै लाग्दैन, गृह मन्त्रालयबाट हामी स्वीकृति लिएर गर्नुपर्छ भनेर हामीहरूलाई उहाँले हामीहरूलाई के भन्नु
अनि कसरी पत्याउनु भयो त सर? त्यसरी कसरी पत्याउनु भयो त? कोरिया भाषा त सिक्नुपर्छ, कसरी पत्याउनु भयो त त्यसरी गर्दाखेरि?
होइन सर, हामी मैले के भनौँ भने कि म त धेरै दिनको हुँदैन, अब नेपाली एम्बेसीभित्र काम हो, तपाईँको 3 दिनको क्लास हुन्छ, टेक्निकल क्लास हुन्छ, त्यो खासै अब धेरै गर्नु पर्दैन, साधारण रेकर्ड भयो हुन्छ।
अँ अँ
अब तपाईँको अब त्यही हो, दुई तिन दिनभित्रमा चाहिँ यताउता।
काम चाहिँ कोरियामा काम चाहिँ के गर्नुपर्छ भन्यो उहाँले?
हजुर,
कोरियामा काम के गर्नुपर्छ भन्यो उहाँले, गणेश दगालले?
नेपाली एम्बेसीभित्र अफिसियली काम हो, अफिसियली काम हो। अब त्यही अब के भन्छ, अब यो अब फाइलहरू यता लाने उता लाने, अब इङ्ग्लिसमा यताउता बोल्ने साधारण हो, खासै त्यस्तो केही फरक पर्दैन भनेर यताउता भनेर लडा फुक्लाई गरेको हो क्या सर।
ए तपाईँहरूको चिनजान थियो कि थिएन पहिलादेखि?
हजुर,
चिनजान थियो कि थिएन चिनजान गणेश दगालसँग?
त्यो मान्छेसँग मैले देखेको फर्स्टचोटि हो सर त्यसलाई।
ए अनि यता सुन्नुहोस् त, अब जे भने तपाईँलाई ठगेछ, कुन जिल्ला हो तपाईँको अहिले?
म सर अहिले उनीहरूको सर।
उदयपुर। ले हेर्नुहोस् त, आमामा 77 जिल्ला भ्याएछ। गणेश दगालले आइन्दादेखि यस्तो खालको चाहिँ कुनैले नठगोस् भनेर चाहिँ यो भिडियो सक्दो सेयर गर्नु होला। प्रत्यक्ष लाइभमा छौँ हामी कि उहाँले ठगेका कोरिया पठाउँछु विभिन्न रूपमा चाहिँ तपाईँको कसैको नागरिकता लगेको छ, कसैको चाहिँ के के लगेको छ, यस्ता अब भन्नै सकिँदैन। तपाईँसँग फेरि जोडिन्छौँ है त सर, यहाँ अरूसँग नै जोडिनु छ है। उहाँको पर्दाफास गर्नु जरुरी छ क्या, किनभने अब पनि फेरि ठग्छ नि त उसले त।
ए हुन्छ सर, हुन्छ हजुर हजुर
अब योभन्दा पहिला ठग्नु नपोस्, प्रत्येक नेपालीहरूले जान्नुहोस्, गाउँघरकालाई ठग्दै हिँड्ने रहेछ। यो भिडियो सेयर भएन भने उहाँले फेरि पनि ठग्नुहुन्छ क्या। त्यो भएर ठगबाट बचाउ र भएको चिज कसरी उठाउने भन्ने मात्रै हो। हिजो खाटमुनिबाट उहाँलाई पक्राउ गरेको छ। अब उहाँ कोरिया पठाउने जस्तो मान्छे खाटमुनि लुकेर बस्नु भनेको कतिको लज्जतपद हो कि कसो?
हजुर सर, हेर्नु सर, हेर्नु, अब हामी गरिब दुखीलाई लुटेर उसले के पायो त भन्नु त सर।
त्यही त जिन्दगी त
अब हामीहरू दुई पैसा कमाइन्छ, अब यसो अलिअलि पैसा हुन्छ भनेर अब यत्रो गरेर दुःख गरेर अब ऋण काटे सबै कुरा गऱ्यो, लास्टमा गएर अहिले आएर धोका दियो, त्यत्रो सबै कुरा अब बदनामी भयो। अब बाहिर जाने कुन ठाउँ जाने भन्दा फलाना ठाउँ जाने भन्दा यत्रो सबै कुरा अब 10 रुपियाँ ऋणको लागि अब हार गुहार गरी लास्टमा गएर लास्टमा यसरी धोका दियो। हेर्नु सर, अब अहिले हेर्नु त मेरो लादा नराम्रो सबैतिर अब नराम्रो मात्रै बनाइदिन्छ यो मान्छेले गर्दाखेरि।
हो त। ल सर, म दर्शक पनि फेरि अर्कोसँग कुरा गर्छु। यहाँ लगातार कुराकानी क्रम जारी छ। यहाँनिर 25मा भयो मङ्गलवीर ऊ पनि हो,
त्यहाँ लेखेको छ होइन ठग,
मङ्गलवीर हो।
ठगेको लेखेको छ नि ठग।
फेरि धेरै छ उहाँको ठगै ठग, केबाट ठगेछ त? सबैले बुझ्नु चाहन्छ नि त यो कुरा, किनभने यो कुरा बुझेन भने भोलि अझै ठगिनुपर्छ मान्छेहरू।
पाला आउँछ है, यहाँ आयो भने पाला आउँछ।
हुन्छ हुन्छ। गणेश दगालले देशै लुटेर खाछ, त्यस विषयमा पर्दाफास गर्नु जरुरी छ।
श्रीमती पनि 5-10 वटा पो छ अरे त, श्रीमती नि 5-10 वटा छ अरे।
श्रीमती पनि त्यति धेरै 5-10 वटा भएको यो त अचम्मै भयो। यो हामीले मिडियामा ननिकाल्दाखेरि त यो देशै लुट्ने रहेछ नि त, थाहा भइसक्यो नि त। यो देशै लुट्नु पाइँदैन नि त।
त्यो अहिलेको नयाँ नम्बरलाई गरी त्यसलाई गरी
विष्णु तिवारी उसको नि लुट हो। ए बाबा, विष्णु तिवारीको नि लुटिदियो। राम राम राम। उहाँको त 77 जिल्ला,
सायद उहाँ सरकारी जागिरी होला, ठुलो मान्छे होला सायद।
उहाँ सरकारी जागिरी हो।
सरकारी जागिरको पनि लुटेको छ
सिडिओबाटै मागेर लगाएको छ पैसा,
सिडिओबाटै,
मेयरबाट, वडा कार्यालयबाट, पार्टी कार्यालयबाट।
मेयरबाट पनि। ए बाबा, अनि कसरी चाहिँ सिडिओबाट पनि मागेछ त हौ? अचम्म भयो त यो कुरा। मान्छेको यो जादु छ क्या हो? नमस्ते सर,
हजुर हजुर
यहाँ म चाहिँ विष्णु ए के अरे हाम्रो दङ्गाल, के दङ्गाल अरे,
नाक ठुलो भएको गरे
गणेश दङ्गाल,
हजुर
गणेश दङ्गालले चाहिँ तपाईँलाई कसरी लुट्यो अरे यहाँ तपाईँले भन्नु पऱ्यो, यहाँ उहाँको पर्दाफास हुँदैछ।
होइन, त्यो मान्छेले हामी पार्टी त्यो नेपाली काङ्ग्रेस पार्टीमा बसिरहेको थियौँ।
अँ
अनि त्यो साथीहरूले त्यो फोन आइरहेको छ, त्यहाँ मान्छे त्यो पीडित भयो अरे, क्यान्सर रोगी छ अरे, त्यो भनेर त्यहाँ भने साथीहरूले।
हजुर, अँ
अनि पैसा उठाउँदै आउनु छ अरे काङ्ग्रेसको मान्छेहरूले भने।
अँ
अब नेपाली काङ्ग्रेस सभापति म समितिको सचिव होइन बसिरहेको थियौँ।
हजुर हजुर,
अनि त्यहाँ आइसक्यो ऊ मान्छे आइसकेपछि अब साथीहरूले पैसा दिए। अब पैसा छैन हौ हाम्रो पार्टीमा त भन्ने सभापतिले 1110 दियो होइन,
हजुर हजुर
नगर कमिटीको सचिवले 1000 रुपियाँ दियो, मैले 500 रुपियाँ दिएँ, मेयरले 5000 रुपियाँ मान्छेले होइन,
हजुर। मेयरले कति दिनुभयो?
हजुर मेयरले 5000
5000 मेयरले दिनुभयो। अँ
5000 दिएको। अनि अब त्यो अरू कर्मचारीले पनि दिए, दिए होइन।
हजुर हजुर,
अनि त्यहाँ आएपछि त्यो मान्छेलाई मैले यसो हेर्दाखेरि त्यो मान्छेलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्यो होइन।
अँ हजुर हजुर, कोरिया पठाउँछु भनेर 25,000मा विराटनगर झारिदियो। अँ
त्यही त। अनि कहाँ कहाँ देखेर चाहिँ पैसा उठाउने देखेँ जस्तो लाग्यो मलाई, पोहोर पहिले कता कता होइन।
हजुर हजुर
अनि त्यो मान्छे हिँडिसके पछाडि अरू साथी अरू कसैलाई माग्नुपर्छ भने के अरे नम्बर दिनुहोस् भन्ने थियो। अब साथीहरू अहिले छन् गाउँको कि त्यसले काठमाडौँ छन्, कसैले विराटनगर छन्, त्यसै गरेर माग्नु सभासदहरू उतै छन् भन्यौँ हामीले।
हजुर हजुर
अनि त्यसो भए त्यो मान्छेले चाहिँ अब उयो हिँडेपछि मैले साथीहरूलाई भने यो मान्छेले कहाँ पैसा उठाउने भनेदेखि राम्रो मान्छे हो जस्तो लाग्ने मलाई उयो गरेर मैले भने होइन।
हजुर हजुर।
अनि त्यसो गर्दाखेरि होइन होला हौ, हामी पार्टीमा थियो हुन्छ, अब त्यो ठिक छ भने अनि हिजो यसो हेर्दा त त्यही मान्छे हो।
ए
अनि मैले साथीहरूलाई त तपाईँहरूले हालेको भिडियो
हिजो मात्रै इलाममा खाटमुनि पक्राउ पऱ्यो। कोरिया पठाउने, लाइसेन्स बनाउने, अर्काको नागरिकता लिने, नागरिकताबाट पैसा लिने, दुनियाँको चाहिँ छोरीचेलीको नागरिकता लिने, यो त देश लुटुवा र 77 जिल्लाकोले यो सुन्नुपर्ने हुन्छ गणेश दङ्गालको कुराहरू, किनभने अरू मान्छे लुटिने भयो नि त यहाँ
ठगीको जाल आउनु पर्छ नि त्यसो लाग्छ।
होइन। अब यहाँ के कति प्रक्रिया हुँदैछ होइन, अब यो कुरा त थाहा थिएन नि त। अब हिजो अब खाटमुनि इलाममा पक्रियो, बस त्यो दुई चारजनाको मात्रै पो खाएको होला भनेको त यहाँ त देश व्यापक भयो। पक्कै तपाईँ नि कर्मचारी होला होइन,
हो,
अनि कर्मचारीको समेत तपाईँ लुट्ने भनेपछि यो कति खतरनाक भाइरस हो रहेछ त फेरि।
म त होइन यहाँ अब पार्टी सभापति थियो, नगर कमिटीको सचिव थियो, म चाहिँ सामान्य समितिको सदस्य हो होइन।
के को लागि हामीले त्यो दङ्गाल
के को लागि भनेर पैसा लिएको गणेश दङ्गालले तपाईँलाई चाहिँ, तपाईँहरूलाई?
त्यो एउटा को मान्छे क्यान्सरको रोगी छ भनेर उठाउँदै हिँड्थ्यो, साह्रो पऱ्यो मान्छे बचाउन गाह्रो भयो, म कुदिरहेको छु होइन।
उसँग प्रमाण
थियो त नि, तपाईँहरूले उहाँसँग प्रमाण हेर्नुपर्ने थियो नि त, तपाईँहरूले पनि गल्ती गर्नुभयो फेरि होइन।
प्रमाण होइन, प्रमाण त एउटा त्यसले काङ्ग्रेसको पार्टी कार्यालयले एउटा चिठी दिएको रहेछ त्यसलाई।
ए मान्छे खतरनाक रहेछ त्यसो भने।
काकोले दिएको थियो।
कहाँकोले दिएको चिठी चाहिँ?
उदयपुरै होला त्यहाँ, अब त्यो होला हेर्नुहोस् न, सबै छ नि त्यहाँ
त्यो त उदयपुरको त झन्डै सबै गाउँलाई नै अब कोरिया पठाउँछु भनेर त्यहाँ झन् अहिले भर्खरै फोन गरेको थियो। तपाईँको गाउँलाई सबै चाहिँ अब सरकारी परेको छ, सबै चाहिँ अब कोरिया पठाउँछु भनेर उदयपुर जिल्लालाई गाउँकोलाई पठाउँछु भनेको अरे कोरिया, गाउँवाले पठाउने अरे कोरिया।
सबैलाई सबैलाई
अनि यो त अनि अचम्म र आश्चर्य भएन त?
हो। अनि त्यो मान्छे छोरा मान्छे फटाफट कारण हुनुपर्छ, त्यहाँ पुग्छु हो होइन।
होइन, यो मान्छेलाई अब थप हामीले चाहिँ किन यो तपाईँहरूको सबै रेकर्ड राखेर चाहिँ हामीले फ्लास गर्नु खोज्दैछौँ भने आइन्दादेखि अरू मान्छे नठगियोस्, पुरै 77 जिल्लाको चाहिँ सोझा सिधाहरू भन्दा नि बुद्धिजीवी जहाँ चाहिँ ठुल्ठुला मेयरदेखि लिएर ठुल्ठुला मान्छेसम्म ठगिएको छ, यो कुराको पर्दाफास हुनुपर्छ र गणेश दङ्गालसँग जोगिनुपर्छ, फेरि पनि घटना नहोस् भनेर हामीले चाहिँ यो उजागर अथवा यो चाहिँ सन्देशको रूपमा हामीले यो प्रसारण गर्दैछौँ कि सर, किनभने मान्छे ठगियो धेरै।
राम्रो काम गर्नुभयो होइन। मैले तपाईँ राम्रो काम गर्नु, फेरि तपाईँले मेयरलाई पनि फोन गरेँ, उसलाई त्यो मेसेन्जरमा मैले त्यो तपाईँको फोटो पनि हालिदिएको छु मैले।
हजुर
हामी त्यो सबैलाई आउनु कता कता गरेँ। अहिले त्यो तपाईँको साथी म भर्खर आएको छु होइन।
हजुर हजुर।
अब त्यो के अरे पार्टी सभापतिले पनि उनीहरूसँग फोन गरेर त्यो किन दिएको त्यस्तो मान्छे त्यस्तो गरेर फोन गर्दै।
ल तपाईँहरूले पहल गर्नुहोस् है सर, हामीले त्यो मान्छे पक्रिसकेको छ। तपाईँ ताप्लेजुङबाट होइन त सर?
हजुर हजुर,
ल त हस्, तपाईँको कुरा यति नै लिएँ, म बाँकी कुरा अरूसँग लिन्छु है त। यहाँ पुरै देश लुटेको भएकोले आइन्दादेखि अरू मान्छेलाई नलुटोस् र नभुटोस् भनेर चाहिँ गणेश दङ्गालको चाहिँ एकदम सन्देश र गतिलो यो सन्देश दिनुपर्ने अवस्था छ, किनभने यो मान्छेले धेरैले पीडित बनायो। यस्तो मान्छे हाम्रो समाजमा राम्रो हुन्न, हामीले सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने हाम्रो ठुलो एउटा चाहिँ सन्देश हो है सर।
ल ल ल ल।
कति मिनटको?
ल ओके। सुन पसल पुग्यो।
दर्शकबिन, सुन पसलले पनि ठगी गरिसकेको छ उहाँले। यो त देशव्यापी भाइरल त त्यत्तिकै हो, तर देशव्यापी चाहिँ सन्देश जानुपर्छ कि उहाँलाई चाहिँ यति धेरै किन यसरी ठगियो। ठुल्ठुला मान्छेलाई ठगेछ, फेरि सानसानोलाई होइन, मेयर जस्तो, संसद जस्तो ठुल्ठुला बुद्धिजीवीलाई ठग्ने चाहिँ कस्तो होला गणेश दङ्गाल? उहाँको चाहिँ बुद्धिमा कति मेमोरी भरेको होला, कति जीवीको मेमोरीहरू लोड भएको होला। यो सुनेर यो चाहिँ उहाँहरू पीडितहरूले फोन गरेर म हैरान भएको छु र म खानु नपाई र रातभरि निन्द्रा लागेको छैन। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? सक्दो सेयर गरी यो भिडियो सम्पूर्ण देश विदेश तथा 77 जिल्लामै पठाउनु होला। कसरी त एउटा गाउँलाई एउटा गाउँ नै पुरै कोरिया पठाउँछु भन्छ, यो त निकै अप्ठ्यारो कुरा भयो। एउटा मान्छेले एउटा गाउँ चाहिँ कोरिया पठाउँछु र पुरै गाउँ पैसा लुट्छ अनि ठुल्ठुला मान्छेलाई पैसा लुट्छ भने यसलाई के भनेर भन्ने? दर्शकबिन, यो त अचम्मै भयो र उहाँसँग सचेत रहनुको लागि एउटा हामीले जनचेतनाको लागि भिडियो बनाएको छौँ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? जुन देशदेखि भए पनि प्रत्येक मान्छेले यो भिडियो हेर्ने बित्तिकै तपाईँले एउटा कमेन्ट र एउटा सेयर गर्नु नभुल्नु होला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। यहाँ गणेश दङ्गालले तपाईँलाई के भनेर चाहिँ ठग्यो अरे सर?
त्यसले म लाइसेन्स थपिदिन्छु भनेर ठग्या हो कि।
कति ठग्यो तपाईँलाई?
मेरो 20,000।
ए अरू अरू कुन ठग्यो?
अरूको त छ झन्डै 80देखि लिएर 90,000 जति छ यहाँ हाम्रो साथीभाइसँग सबैको गरेर।
आमामामा, कुन जिल्ला रे तपाईँको?
काठमाडौँ काभ्रे।
काभ्रे काभ्रे।
काभ्रे जिल्ला भनेपछि यहाँ तपाईँलाई थाहा छ, इलाममा हिजो खाटमुनि लुकेको अवस्थामा भेटियो बडा हाकिम साहब चाहिँ।
कुरा यहाँ भाइसँग कुरा गर्नु न।
त्यही भिडियो हेरेर अनि हाम्रो
त्यो मात्रै होइन नि, फेरि ताप्लेजुङको ठुल्ठुला मेयर साहबहरूसँग पनि ठगी भयो, सुन पसल ठगी भयो, तपाईँको नागरिकताहरू पनि लगेको कुरा अघि नै एकजना बहिनीले भनिसक्यो। भनेपछि टोपी, जुत्ता, सुरुवाल, ज्याकेटदेखि लिएर विभिन्न रूपमा ठगी भएको यहाँ आरोप आएको छ। यो त देशव्यापी चाहिँ ठगी रहेछ। यस चाहिँ राज्यले पनि गणेश दङ्गालप्रति चाहिँ ध्यान आक्रोश गरोस् र ध्यान जाओस् भन्ने हाम्रो चाहिँ पूर्ण अनुरोध र हाम्रो मिडियाकर्मीको, किनकि एउटा ठगले गर्दाखेरि देशव्यापी यहाँ चाहिँ ठगी भयो र पीडित भयो भनेर तपाईँहरूको भोइस रेकर्ड गरेको छु सर।
मेरो आफ्नै, मेरो अहिले म बोलिरहेको छु, मेरो आफ्नै दाइको पनि तपाईँको प्यान्ट कपडा लुगा सबै लगाएर होइन। अनि हामीलाई चाहिँ के भन्ने
आम्मामा, पेन कपडा पनि लगिदियो।
अनि उसको त्यो बुढी पनि कहाँ कहाँ हो, कहाँ कहाँ हो बुढी पनि। अनि त्यसपछि हाम्रो यो उसलाई पैसा हाल्दै आइएमपीको त्यो पेपर सबै छ, गणेश दङ्गाल भनेर सबै छ हामीसँग होइन।
आम्मामामामा, कपडासम्मै लुटिदियो।
उसँग भएको हामीसँग जुन चाहिँ टेक्स्ट म्यासेज हुन्छ नि सर,
अँ
त्यो सबै प्रमाण छ हामीसँग होइन।
अँ
हामीले यता यो प्रहरी प्रशासन यो हुवाबाटी चौकीमा केस गर्नलाई भनिरहेको छौँ त्यहाँ।
ए अँ ए
अनि यहाँ हाम्रो त खाइदियो त दुईजना, मेरो आफ्नै दुईजना दाइको लाइसेन्स थपिदिन्छु, लाइसेन्स बनाइदिन्छु भनेर 10,000 मेरो नयाँ लाइसेन्स बनाइदिन्छु भनेर 3000। अनि तपाईँले अनि हामीलाई काठमाडौँसम्म, म काठमाडौँ छु, काठमाडौँ आउनु भनेर हामी चारजनालाई बसमा पनि ल तपाईँहरू आउनु, म यस्तो यस्तो छु भनेर बोलायो होइन।
ए अँ
अनि तपाईँहरूको आज लिखिदिन्छ भनेर हामीलाई त्यो बेला बोलायो। अनि त्यसपछि हामी बस चढेर गयौँ। अनि काठमाडौँ तपाईँको एकान्त कुनामा हुनुहुन्छ भन्यो। अनि हामी ग्वार्कोतिर पुगेपछि फोन गरेर अङ्कल कहाँ हुनुहुन्छ भन्दाखेरि म अहिले यस्तो यस्तो मन्त्रालयमा मिटिङमा छु, अहिले मलाई कल नगर भन्न थाल्नुभयो होइन।
ए अँ
अनि त्यत्तिकैमा अनि हामी अब तपाईँहरू आज म भ्याएन, तपाईँहरूको पेपर सबै मसँग छ, सबै काम हुन्छ, तपाईँहरू भोलि आउनु भन्नुभयो।
ए ल ठिकै छ।
अनि
तपाईँको कुरा मैले यति नै राखेँ कि गणेश दङ्गालले देशव्यापी रूपमा ठगेछ र आइन्दादेखि ठग्नु नपरोस्। गणेश दङ्गालको हामी फोटोसहित हामी सार्वजनिक गर्नेछौँ, किनकि सन्देश रूपमा जाओस्। यहाँ चाहिँ उहाँले चाहिँ 25,000मा कोरिया पठाउने, कोरियादेखि चाहिँ काठमाडौँ चाहिँ विराटनगरमा ल्यान्ड गरिदिने जस्तो काण्डहरू आइसकेपछिको चाहिँ के रहेछ यसको वास्तविकता भनेपछि तपाईँहरूको फोन आइसकेपछि हामीले तपाईँको जिज्ञासा राख्नु बाध्य भयौँ है त सर। बाँकी कुरा हामी गऱ्यौँला, गणेश दङ्गाल कहाँ छ भन्ने र फोन गर्दै गर्नु होला है।
हजुर हजुर।